तर यथार्थमा हाम्रो बजार ओभर प्राइस छ, ओभर भ्यालुएसन भइसकेको छ होइन। हामीले ल्याएका आइपिओहरूले त्यहाँ रियल क्यापिटल कमजोर छ, ती कम्पनीहरूले गर्ने पर्फर्मेन्स कमजोर छ, त्यसले दिने डिभिडेन्डहरू कमजोर छ। अमेरिकन मार्केट हेरौँ होइन, तपाईँ इन्डियन मार्केट हेरौँ, बङ्गलादेशको हेरौँ, सिङ्गापुरको हेरौँ, हङकङको हेरौँ, तिनीहरूको तुलना गर्दा हामी 100 रुपियाँ लगानी गरेर 100 रुपियाँ कमाउन कति वर्ष लाग्छ त हामीलाई भन्दाखेरि वर्षौँ समय लाग्छ। हाम्रो स्टक मार्केटको जेन्युन समस्या फ्लोटिङ स्टक कम हुनु, ओभर प्राइसमा स्टक आइपुग्नु, वित्तीय विवरणमा छेडछाड हुनु र पब्लिकलाई स्टकको मूल्य घट्यो घट्यो घट्यो, नेप्से घट्यो भनिनु। वर्तमान सरकारलाई स्टक मार्केटले विश्वास गरेन भन्ने जुन धारणा फैलाइएको छ यो गलत छ। किनभने यो पहिलेदेखि नै रिग्ड स्टक मार्केटलाई वर्तमान सरकारले उचाल्ने कसरी त? सरकारले त पोलिसीले समर्थन गर्ने हो। पोलिसी भनेको के हो? यो स्टक मार्केटमा लिक्विडिटी सरकारले इन्जेक्ट कम गर्यो कि होइन, राज्यले अन्य भूमिकाहरू त्यस्तो तपाईँलाई सङ्केषण गर्ने केही काम भयो कि?
अब लामै समय भइसक्यो धितोपत्र बोर्डको अध्यक्ष खाली रहेको, यसले गर्दा चाहिँ जुन नियामक निकाय हो, यो नियामक निकायको नेतृत्व नहुँदा चाहिँ बजारमा कतिको असर पर्दो रहेछ? यहाँभन्दा पहिला पनि अझ योभन्दा लामो समयसम्म खाली चाहिँ भएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, अर्थ संसारको लगानीकर्ताको आवाजमा स्वागत छ। म महेन्द्र साई। हामी सेयर बजारका विषयमा विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आएका छौँ। आजको हाम्रो लगानीकर्ताको आवाज श्रृङ्खलामा हाम्रो आजको पाहुना हुनुहुन्छ रबिन कँडेल। उहाँ नेपाल सेयर बजार लगानीकर्ता सङ्घको महासचिव हुनुहुन्छ। उहाँसँग हामी सेयर बजारको अहिलेको पछिल्लो अवस्था, त्यसपछि बजेटका विषयमा र आम लगानीकर्ताको मनोबलका विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छ नि, ठिक छ।
अब मैले अघि भूमिकामा पनि थोरै भने, अब सुरुवात कहाँबाट गरौँ भने अहिले बजार चाहिँ निकै प्यानिक अवस्थामा छ, तल्लो बिन्दुमा पुगेको हो कि भन्ने खालको कुरा छ। 2700मै घुमिराखेको छ। सरकार स्थिर बनेपछि बजार बढ्छ भनिएको थियो, स्थिर सरकार पनि आयो, यो सरकार आएपछि लगातार बजार घटिरहेछ। यो किन भयो र यसलाई कसरी हेर्नुभएको छ?
मलाई सर्वप्रथम त यो प्रश्न छ नि, मल्टिपल टाइम लगभग यही प्याटर्नको प्रश्न सबैलाई आइरहेको छ। यो प्रश्न किन यसरी आइरहेको छ भन्दाखेरि हाम्रो बजारले यही प्रश्न सोध्न हामीलाई बाध्य बनाएको छ। किन बजारले एउटा यस्तो प्याटर्न फलो गर्यो, जहिले पनि बजार किन घट्छ भनेर बजारले सधैँभरि घटेको प्याटर्न मात्रै देखाएको हो कि भनेर त्यो खालको हामी कहाँ भाष्य निर्माण भयो। तर यथार्थमा हाम्रो बजार ओभर प्राइस छ, ओभर भ्यालुएसन भइसकेको छ होइन। हामीले ल्याएका आइपिओहरूले त्यहाँ रियल क्यापिटल कमजोर छ, ती कम्पनीहरूले गर्ने पर्फर्मेन्स कमजोर छ, त्यसले दिने डिभिडेन्डहरू कमजोर छ। जेन्युन मार्केटमा भएका राम्रा कम्पनीहरूको डिभिडेन्ड राम्रो भएको कम्पनीको कुनै पनि प्राइस घटेको छैन, त्यो रेसियोमा घटेको छैन जुन हामीले भनिरहेका छौँ। र नेप्से इन्डेक्स नै एक खालको फ्लड छ। नेप्से इन्डेक्स जस्तै एउटा कम्पनीको सेयर मूल्य 200-300 हुनुपर्ने सेयर मूल्यलाई 10-15% फ्लोटिङ आइसकेको कारणले त्यसको बजारमा सेयर प्राइस 3000 4000 हुँदा नेप्सेको इन्डेक्स 3500 4000 3000 2800 2500 त्यो रेन्जमा हाम्रो एक्सपेक्टेसन्स त्यो मिल्दैन। मुख्य कुरा के हो भने हाम्रो प्राइस नै ओभर भ्यालु भइसक्यो, यसलाई अब मिलाउनु पर्नेछ। विश्व बजारमा हेरिरह्यो भने अमेरिकन मार्केट हेरौँ होइन, तपाईँ इन्डियन मार्केट हेरौँ, बङ्गलादेशको हेरौँ, सिङ्गापुरको हेरौँ, हङकङको हेरौँ, तिनीहरूको तुलना गर्दा हामी 100 रुपियाँ लगानी गरेर 100 रुपियाँ कमाउन कति वर्ष लाग्छ त हामीलाई भन्दाखेरि वर्षौँ समय लाग्छ होइन। हामीले अहिले 40 रुपियाँ लगानी गऱ्यौँ भने हाम्रो मार्केटको एभरेज भनेको 1 रुपियाँ कमाउँछ।
40 रुपियाँ खर्च गरेर 1 रुपियाँ कमाउने मार्केट हाम्रो छ भने जेनरली इन्टरनेसनल स्ट्यान्डर्ड के हो भने नर्मल्ली 15-20 रुपियाँ लगानी गरेर 1 रुपियाँ कमाउनुपर्छ। डबल भ्यालुएसन, हामी धेरै प्राइस तिरिसकेका छौँ। धेरै प्राइस तिरेर सेटअप भएको नेप्से इन्डेक्सको आधारमा बजार किन घट्यो भन्नुभन्दा नि बजार किन बढिसकेको थियो, बढिसकेको बजार अब यसले आफूलाई आफ्नो लयमा ऱ्यासनल हुने क्रममा छ, बजार घटेको छैन भन्ने बुझ्नु।
भनेपछि यो बजार चाहिँ पहिला जुन गतिमा बढ्नुपर्ने थियो त्योभन्दा एकदम तीव्र गतिमा बढ्यो र अहिले चाहिँ घटेर आफ्नै लेभलमा आएको भन्न सकियो।
आफ्नो लेभलमा आइसकेको छैन, अझै पनि आइसकेको छैन।
अझै
किन आइसकेको छैन भने जस्तै अहिले हेर्नुहोस् न, हाम्रो बजारमा फ्लोटिङ स्टकको रेसियो, रियल फ्लोटिङ स्टक 25% हाराहारीमा छ। इन्टरनेसनल एरियामा के छ भने अमेरिकन हेर्नुहुन्छ भने त्यहाँ लगभग 90% छ, भारतमा हेर्नुहुन्छ भने 60-70% छ। हाम्रो बजारमा अहिले हामी हेर्छौँ नि विदेशीहरू नेपालमा किन नेपालको स्टक मार्केटमा आएनन् भन्दाखेरि हाम्रो फ्लोटिङ स्टक जति छ 15-20%, 25% फ्लोटिङ स्टक छ। टोटल मार्केट क्यापिटलाइजेसन हाम्रो 46-47 खरब त 46-47 खरबको कारोबार हुन हामीलाई 5 वर्ष लाग्छ वर्षभरिको गर्दा। तर त्यही कारोबार अमेरिकाको स्टक मार्केटमा एक वर्षभित्रमा टोटल क्यापिटलाइजेसनको स्टक पुरै कारोबार हुन्छ, हामी कहाँ 5 वर्ष लाग्छ। अनि यस्तो मार्केट जहाँ चाहिँ पैसा हालिसकेपछि त्यो पैसा रिटर्न लिनको लागि 5-5 वर्ष कुर्नुपर्ने ठाउँमा कसरी विदेशीहरू आएर लगानी गरिदिन्छन् त? हाम्रो स्टक मार्केटको जेन्युन समस्या फ्लोटिङ स्टक कम हुनु, ओभर प्राइसमा स्टक आइपुग्नु, वित्तीय विवरणमा छेडछाड हुनु र पब्लिकलाई स्टकको मूल्य घट्यो घट्यो घट्यो, नेप्से घट्यो भनिनु, तर वास्तवमा इन्फ्लेटेड नेप्से ऱ्यासनलाइज भएपछि त्यसपछि स्टक मार्केटले सही दिशा लिन्छ। यो हिजो विगतका सरकारहरूले, विगतका नियामकीय निकायहरूले र राज्य संयन्त्रलाई नै क्याप्चर गरेर स्टकको प्राइस ओभर प्राइस गरिसकेपछि त्यो घट्ने होइन, ऱ्यासनलाइज हुनु पर्यो। ऱ्यासनलाइज हुन्छ। तपाईँ हामीले चाहेर नचाहेर लिक्विडिटी पुगेन भनेर भनियो एकचोटि, जति पनि लिक्विडिटी इन्जेक्ट भयो बजारमा होइन, ब्याजदर बढी भयो, ब्याजदर पनि मजाले अहिले तपाईँ 4-5%को 6%को हाराहारीमा छ होइन। अनि पब्लिकको स्टक मार्केटप्रतिको दृष्टिकोण के हो भन्दा हिजो पब्लिकलाई स्टक मार्केटको वास्तविकता थाहा थिएन भनेकै भरमा मान्छेले पैसा लगानी गरिदिन्थे। अहिलेका जेनजीहरूले के गर्छ भने स्टक मार्केटमा त्यो मार्केटले कति डिभिडेन्ड दिन्छ, त्यसले कति त्यसको पर्फर्मेन्स कस्तो छ, त्यो दुइटै चेक गर्न थाले र हल्लाको भरमा लगानी गर्नेहरू कम भइसकेपछि पब्लिकले जुन पाए त्यही स्टक नकिनिदिने भइसकेपछि स्मार्ट मनीवालाहरू पनि डराए, जसको कारणले हाम्रो स्टक मार्केटमा प्यानिक छ भनेर अहिले भनिरहेको कुरा यसरी।
अब तपाईँले भनेको अझै घट्छ भनेको अथवा वास्तविकमा आउनका लागि चाहिँ अझ कति तल पुग्यो भनेपछि चाहिँ हाम्रो वास्तविक बिन्दुमा पुग्ने हो त?
यो बजारले आफूलाई जहिले पनि ऱ्यासनलाइज गर्छ कि हामी जस्तो कुनै पनि वस्तु अथवा सेवा बजारमा बिक्री गर्दै जाँदा गुणस्तरीय वस्तु छ भने त्यसको मूल्य राम्रो हुन्छ, प्राइस स्टेबल हुन्छ, ग्राहकको खोजी पनि राम्रो हुन्छ। यदि त्यो वस्तुको गुणस्तर कमजोर छ भने हामीले भन्छौँ नि कहिलेकाहीँ चाइनिज माल भन्छौँ, कहिले खासाको माल भन्छौँ होइन। यदि सही स्टक छ, त्यो कम्पनीले राम्रो पर्फर्मेन्स दिएको छ भने त्यसको प्राइस त कहिले पनि घट्दैन, 2-4% मात्रै घट्छ, ठुलो घट्छ त्यसको सप्लाई नै पाउनुहुन्न, तपाईँले किन्न खोजेर नै पाउनुहुन्न। यो समस्या स्टक मार्केटलाई इन्फेक्टेड गरिसकेपछि आइरहेको समस्या हो, अरू कुनै ठुलो समस्या होइन यो।
अब यो अहिलेको अवस्थाबाट, अब यो तपाईँले भनेअनुसार त बजार अझै घट्छ, यो अवस्थाबाट त डराउनु पर्ने अवस्था पो भयो त। नयाँ मान्छेले त अब सेयर बजारमा लगानी नगर्ने हो कि भन्ने जस्तो पो देखियो, अथवा यो अवस्था हाम्रो कहिलेसम्म रहला, के आकलन गर्न सकिन्छ?
यस्तो छ, म तपाईँलाई एउटा इक्जाम्पल भन्छु। जापानको स्टक मार्केट 1989देखि जुन एउटा लयमा बढ्यो एकाएक, जसरी नेपालमा जस्तै त्यहाँको सरकारले अन्य क्षेत्रमा लगानी गर्ने अवसर नभएको बेलामा सस्तो ब्याजदर लगभग शून्य जस्तै बनाइदियो। त्यति बेला त्यहाँका व्यवसायीहरूले, स्टक मार्केटकाहरूले के गरे भने भए जति पैसा स्टक मार्केटमा लगानी गरे, मार्केट एक वर्षमै डबल भयो है। अनि त्यो डबल भएको मार्केटलाई अहिले लगभग 26-27 वर्षमा बल्ल त्यो मार्केट त्यहाँ आइपुग्यो। त्योदेखि घटेको मार्केट 27 वर्ष लाग्यो त्यहाँ आइपुग्नलाई भने त्यो ऱ्यासनलाइज भएको हो नि। त्यति बेला खरबौँ तपाईँको त्यो डलर जापानको स्टक मार्केटमा लगानी गर्नेहरूको पैसा डुब्यो होइन।
के जापानको अर्थतन्त्र कमजोर भएर हो र? होइन नि। त्यहाँको व्यवसाय कमजोर भएर होइन नि। जब प्राइस इन्फ्लेटेड भएर आएको स्टकले आफूलाई ऱ्यासनलाइज गर्छ भन्ने कुरो त हामीले विश्वको त्यति विकसित देश जसको जिडिपीको कुरै छोड्नुहोस्, त्यहाँको एफिसियन्सीको कुरै छोड्नुहोस्, विश्व बजारमा उसको पहुँचको कुरै छोड्नुहोस्, होइन, त्यस्तो बजारले त आफूलाई ऱ्यासनलाइज गर्छ भने हाम्रो नेपालको स्टक मार्केट त ऱ्यासनलाइज हुने ठाउँमा त तपाईँ हामीले चाहेर नचाहेर त्यहाँ पुगेकै हुन्छ, होइन। जस्तै म एउटा इक्जाम्पल दिन्छु, अस्ति एउटा कुनै कम्पनीको स्टक रियल नेटवर्थ 200 250 छ, त्यसको 4000 5000 पुर्याइएको छ प्राइस। अब 5000मा किनेर त्यो मान्छेले घाटा खाँदैन त। अब तपाईँले स्टक मार्केट किन घट्यो? जब 200 पनि नेटवर्थ नभएको कम्पनीको मूल्य 4000 5000 पुर्याइएको हुन्छ, किनकि बजारमा फ्लोटिङ स्टकै 4-5% मात्रै छ, अनि त्यो मार्केटको आधारमा इन्डेक्सलाई नै बिगारिसकिएको छ। इन्डेक्स बिगारेको आधारमा स्टक मार्केट घट्यो घट्यो घट्यो, एकहोरो सुगा रटाइ किन? र अहिले विशेष गरेर नेपालको सरकारलाई, अर्थ मन्त्रालयलाई, वर्तमान सरकारलाई स्टक मार्केटले विश्वास गरेन भन्ने जुन धारणा फैलाइएको छ यो गलत छ। किनभने यो पहिल्यैदेखि नै रिग्ड स्टक मार्केटलाई वर्तमान सरकारले उचाल्ने कसरी त? सरकारले त पोलिसीले समर्थन गर्ने हो। पोलिसी भनेको के हो? यो स्टक मार्केटमा लिक्विडिटी सरकारले इन्जेक्ट कम गर्यो कि होइन, राज्यले अन्य भूमिकाहरू त्यस्तो तपाईँलाई सङ्कीर्ण गर्ने केही काम भयो कि, अथवा हिजो विगतमा भएका खराबीहरू के के छन् ती खराबीहरूलाई खोतल खातल गरेर दोषीहरूलाई कारवाही गर्नुहुन्न, कारवाही गऱ्यो भने स्टक मार्केट घट्छ, त्यस कारणले पनि त्यहाँ चलाउनु हुन्न भनेर जुन भाष्य निर्माण गरिँदैछ, जसरी बजारमा व्यापक हल्ला गरिन्छ, यो गलत प्रवृत्ति हो। यसले सही ठाउँमा सही निकास स्टक मार्केटले पाउँदैन भन्ने कुरा आम लगानीकर्ता र विभिन्न बौद्धिक जगतले पनि, सञ्चार जगतले पनि बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
अब भनेपछि यो अहिलेको जुन घटाइ छ यो घटेर आफ्नो ठाउँमा पुगेपछि मात्रै बजार बढ्छ?
अफकोर्स स्टकले आफ्नो ठाउँमा पुग्ने होइन कि कम्पनीले रिटर्न दिन थाल्यो भने, त्यसको पर्फर्मेन्स राम्रो भयो, डिभिडेन्ड दिन थाल्यो भने त्यो मार्केट, त्यो स्टकको प्राइस ठिक ठाउँमा कति हो ऱ्यासनलाइज हुन्छ। नत्र भने इन्फ्लेटेड गरेर बढाएको प्राइस 200को मूल्यको कम्पनीलाई 2000 बनाइएको छ भने त्यसले त घट्नै पर्छ त। यसमा त किन अनौठो प्रश्न, अनौठो कुरै होइन, यो सामान्य कुरा हो।
हाम्रो नेपालका लगानीकर्ताहरू किन यसरीकन सामाजिक सञ्जालमा यो सरकारले गर्दा घटेको छ, यो कारणले, यो सरकारले लिएको नीतिका कारणले घटेको छ भन्ने छ। सरकार आएको धेरै भएको छैन, 100 दिन पनि पुगिसकेको अवस्था छैन। सरकारले पुँजी बजारका लागि त्यत्रो गर्नुपर्ने खालको त्यत्रो ठुलो भयङ्कर गरिहालेको अवस्था पनि केही छैन, गर्दै नगरेको अवस्था पनि केही छैन। तर किन यस्ता खालका हल्लाहरू आउँछन्, किन लगानीकर्ताहरूले नै यो सरकारको अहिले विरोध गरिराखेको पनि देखिन्छ? यो चाहिँ किन यस्तो चाहिँ किन हुन्छ?
यस्तो हुँदो रहेछ, के हुन्छ भने सामान्यतया यो पुँजी बजार भनेको केही मान्छेहरूकै पकडमा बढी हुन्छ र केही सीमित व्यक्तिहरूको स्वार्थ समूहहरूको यसमा इन्ट्रेस्ट पनि धेरै छ। र नेपालमा व्यवसायीहरूले व्यवसाय गरेर, उद्योग धन्दा गरेर, कल कारखाना गरेर, त्यसबाट उत्पादन लिएर त्यसबाट रिटर्न त्योभन्दा पनि पछिल्लो समयमा के भयो भने घाटामा रहेका कम्पनीहरू, होइन, जसले राम्रो पर्फर्मेन्स गर्न सकेको छैन, त्यस्ता त्यस्ता कम्पनीहरू र विभिन्न अब हाइड्रो पावर सेक्टरमा हेरौँ, उनीहरूलाई यदि नेपालका स्टक मार्केटमा रहेका हाइड्रो पावरलाई यदि तिमी नेप्सेमा लिस्टेड हुन पाउन्नौ भन्ने शर्तमा हाइड्रो पावर उत्पादन गर्ने कसैले नै गर्दैन। भनेको स्टक मार्केटलाई दुरुपयोग गर्ने उद्देश्य साथ जति पनि नेपालमा कम्पनीहरू नेप्सेमा लिस्टेड भएका छन् र यिनीहरूको आधारमा नेपालको अर्थतन्त्रमा नेपाल सरकारले स्टक मार्केटलाई केही पनि गर्न सक्दैन। बरु यति बेला गर्नुपर्ने के हो भने सरकारले त्यस्ता कम्पनीहरू जुन स्टक मार्केटमा आउँछन् तिनीहरूको वित्तीय अवस्था के हो, वास्तविक वित्तीय विवरण के छ, उनीहरूको कारोबार के हो, उनीहरूको त्यो पारदर्शिता के छ, उनीहरूले कति पर्सेन्ट स्टक बजारमा ल्याउँदैछन्, कम न्यूनतम 25 देखि 30% फ्लोटिङ स्टक छ कि छैन, त्योको म्यानेजमेन्टले के काम गरिरहेछ, त्यो सोर्स अफ फन्ड के हो, यस्ता कुराहरू ट्रान्सपेरेन्ट गरिदिन्थ्यो भने स्टक मार्केट सही दिशामा जान्थ्यो। यो काम चाहिँ अहिलेको सरकारले गर्न खोजेको अनुभूत हुँदैछ। त्यो गर्दा बित्तिकै हिजो जुन तरिकाले स्टक मार्केटमा इन्ट्री गरिरहेका थिए उनीहरूलाई समस्या भइरहेको छ र ती व्यक्तिहरू जो चाहिँ गलत नियत र गलत उद्देश्य र साथ स्टक मार्केटमा पसेर स्टक मार्केटको जुन प्राइस इन्फ्लेटेड गरेका थिए उनीहरूलाई अब कन्ट्रोल गरिसकेपछि ती व्यक्तिहरू बाहिर गइसकेपछि ऱ्यासनल हुनु पर्यो बजार त।
त्यो ऱ्यासनल हुने क्षणमा छ। सरकारले यति बेला स्टक मार्केटलाई हानि हुने केही पनि काम गरेको छैन, एउटा मात्रै के काम गरेको छ भने स्टक मार्केटलाई बिगार्ने पक्षहरू, स्टक मार्केटलाई दुरुपयोग पर्ने गर्नेहरूलाई चाहिँ अलिकति तिमीहरू यसरी गर्न पाउँदैनौ भन्ने भाषा मात्रै बोलेको छ। ठ्याक्कै साँच्चै कारवाही गर्ने हो भने नेपालको स्टक मार्केट अझ धेरै ऱ्यासनलाइज हुन्छ जस्तो लाग्छ।
भनेपछि अहिले यो सरकारले सुशासन कायम गर्छ, हामीलाई पनि कतै न कतै कानुनको दायरामा ल्याउँछ भन्ने हिसाबले केही लगानीकर्ताहरूमा त्यो खालको त्रासले गर्दा पनि यस्ता खालका हल्लाहरू फैलिएका हुन्। त्यसो भने
अब यस्तो हुन्छ, सरकार नयाँ छ, अनुभवको कमी पनि छ होइन, विषयलाई कसरी प्रस्तुत गर्ने, कहाँ कुन पक्षमा कसरी काम गर्ने, त्यो खालको संयोजन पनि कमी भएको होला। र सरकारले गर्नुपर्ने प्रमुख कामहरू स्टक मार्केटको धितोपत्र बोर्ड जस्तो जुन संस्था छ त्यो नियामकीय निकायको होइन, त्यो एक्टिङ चेयरम्यान त्यहाँको नियुक्ति अझै पनि हुन सकेको छैन। त्यो धितोपत्र बोर्डको जुन नियम नियमावली निर्देशिकाहरू सबै रिग्ड छन्, त्यो सम्पूर्ण रूपमा ओभरअल गरेर त्यसमा चेन्ज गर्नुपर्नेछ। त्यो त्यतातिर सरकारले साँच्चै काम गरिरहेको छ कि छैन र कति काम भएको छ, प्रगति कति भएको छ भन्ने कुरा चाहिँ एकदम प्रश्नवाचक ठाउँमै छ, किनभने हामीले देखिरहेका छैनौँ, त्यसमा प्रगति देखिरहेका छैनौँ। तर केही पक्ष जुन सरकारले चाहिँ अहिले सुशासनको पक्षमा जति पनि यो गतिविधि भइरहेको छ, केही मानिसहरूलाई मुद्दा नै दर्ता गरेको अवस्था छ स्टक मार्केटसँग सम्बन्धित, यो कारणले गर्दाखेरि ती व्यक्ति र ती पक्षहरू जसले बजारमा जे पनि गरिरहेका थिए उनीहरूलाई कन्ट्रोल गरेको कारणले बजारप्रति अलिकति नेगेटिभ धारणा फैलाउनेहरू, किनभने तिनीहरूकै क्याप्चरमा थियो, उनीहरूको अरू उद्देश्य केही थिएन, स्टक मार्केट मार्फत पैसा कमाउने नियत राखेका मान्छेहरूलाई त यसले प्यानिक बनाएको छ नि, त्यसको असर चाहिँ हाम्रो मार्केटमा अहिले परिरहेको छ।
अर्को कुरा के पनि भनिन्छ भने जुन खालको पुँजीगत लाभ करको पहिलाको जुन दर थियो त्यसमा केही बढाइएको छ बजेट मार्फत, त्यो कारणले पनि बजार घटेको हो भन्ने खालको कुरा पनि सुनिन्छ, तर्कहरू सुनिन्छन्। यसलाई चाहिँ के कसरी लिनुभएको छ? के त्यो साँच्चै हो त?
पुँजीगत लाभ कर यस्तो हुन्छ, हामी कहाँ पुँजीगत लाभ कर खासै धेरै होइन, यसलाई ठुलो लाभ करको रूपमा लिनु पर्दैन। संस्थागत रूपमा जानुहुन्छ, तपाईँ कम्पनीबाट कारोबार गर्नुहुन्छ भने कम्पनी एक्ट अन्तर्गत होइन, ती कम्पनी अरू विभिन्न व्यावसायिक संस्थाहरूले जस्तै नेपाल सरकारले अहिले 39%लाई घटाएर 29%मा झारेको छ। तपाईँ प्रोफिट एन्ड लस दुइटै कहाँ त्यहाँ क्यालकुलेट गर्नु पाउनुहुन्छ, त्यो समस्या भएन। त प्राइभेटको कुरा छ, नेपालमा प्राइभेट व्यक्तिहरूले स्टक मार्केटमा कारोबार गर्दाखेरि उनीहरूले त्यो संस्थागतै कारोबार गर्ने, त्यही नै बिजनेस गर्ने हो भने कम्पनी खोल्नु होइन, इन्भेस्टमेन्ट कम्पनी खोल्नु, त्यसैबाट कारोबार गर्नु, अनि त्यही त्यो काम नगर्ने अनि केही व्यक्तिहरूलाई उनीहरूको इन्ट्रेस्ट पुरा गर्ने उद्देश्यसहित यस्ता हल्ला हावा कुरा फैलाएर स्टक मार्केटप्रति नकारात्मक धारणा बनाएर सरकारलाई आक्रमण गर्ने अरू कुनै तरिका नभएपछि यस्तो खालको हल्ला फैलाएको छ। नेपालमा अहिले क्यापिटल गेनको ट्याक्सको इस्यु नै हुनु हुँदैन, यो ठुलो इस्यु नै छैन, यो इस्यु बनाउनै जरुरी छैन। यदि कोही स्टक मार्केटमा फुल फेज लागेको छ भने उहाँहरूले, ती व्यक्तिहरूले, ती संस्थाहरूले संस्था दर्ता गर्नु, कम्पनी इन्भेस्टमेन्ट कम्पनी खडा गर्नु, त्यहाँबाट लगानी गर्नु, यो इस्यु बनाउनु जरुरी छैन जस्तो लाग्छ। अहिलेको सरकारले जुन पोलिसी लिएको छ क्यापिटल गेन ट्याक्स, यो सामान्य हो, स्वाभाविक हो, अस्वाभाविक छैन।
अब राष्ट्र बैङ्कले मौद्रिक नीति ल्याउने तयारीमा पनि छ। हामीले यसअघि कुराकानी गर्दाखेरि तपाईँहरू लगानीकर्ताहरूसँग हामीहरू कुराकानी हुँदाखेरि राष्ट्र बैङ्कले मौद्रिक नीति, अब बजेट आयो, मौद्रिक नीति कस्तो आउँछ यो हेरौँ अनि त्यसपछि बजार कस्तो हुन्छ भन्ने खालको विश्लेषण गर्न सकिएला भन्ने खालको थियो। अब अघि तपाईँले भनेअनुसार बजार अझै घट्ने अवस्थामा छ। अब मौद्रिक नीतिले गर्दा अहिले जुन घट्ने क्रम छ त्यसलाई केही रोक्न सक्ला अथवा अझै त्योभन्दा पनि तलै जाला, अथवा मौद्रिक नीतिले पनि हाम्रो बजेटलाई नै सपोर्ट गर्ने खालको ल्याएर तपाईँले भने जस्तो तल गएर जहाँ रोकिनुपर्ने हो त्यो ठाउँमा यो अब आउने नयाँ आर्थिक वर्षदेखि नै त्यो ठाउँमा पुगेर रोकिएला, के अनुमान गर्न?
हामी के छ भने पेपरमा आउने मौद्रिक नीति एउटा कुरा छ, इन रियालिटी के छ भने ठुलो समस्या छ। राष्ट्र बैङ्क एउटा यस्तो नियामकीय निकाय हो, देशको एउटा सर्वोच्च संस्था हो पुँजी बजारको लागि, साँच्चै भन्नुहुन्छ नेपालको अर्थतन्त्रको लागि एउटा सर्वोच्च निकाय हो, तर त्यहाँ पनि सुशासन छैन। त्यो नियामकीय निकायले गरेका गलत तौर तरिका गतिविधिले हामीले विभिन्न ब्याङ्कहरू, विकास ब्याङ्कहरू डुबे, लगानीकर्ताहरूको पैसा डुब्यो होइन। त्यो उनीहरूसँग त्यो रोबस्ट मेकानिजम हुन्थ्यो, त्यति त्यहाँ फ्लज हुन्थेन, उनीहरूसँग त्यो संरचनाले राम्रै काम गरेको हुन्थ्यो भने आउने मौद्रिक नीतिले पनि त्यही दिशातिर उद्यत भएर काम गर्थ्यो। त्यही भएर नेपालमा नेपाल राष्ट्र बैङ्कले ल्याएका मौद्रिक नीतिहरू पेपरमा वास्तवमा एकदम राम्रा देखिन्छन्, त्यसको कार्यान्वयन पक्ष र त्यसको उद्देश्य बारेमा उनीहरू नै प्रष्ट छैनन्। त्यो मौद्रिक नीतिले के लक्ष्य हासिल गर्ने, त्यो लक्ष्य हासिल भयो कि भएन र फ्युचरमा त्यो लक्ष्य बिचको ग्यापको बारेमा उनीहरूको वास्तविक डिटेल अध्ययन नै भएको हुँदैन। नेपालको सबभन्दा ठुलो समस्या नै हो। यसमा के गर्न सकिन्थ्यो भने राष्ट्र बैङ्कले यस्ता मौद्रिक नीतिको बारेमा नेपालको टियु त्रिभुवन विश्वविद्यालय लगायत काठमाडौँ विश्वविद्यालय लगायत त्यहाँ फाइनेन्स पढ्ने विद्यार्थीहरूलाई उनीहरूलाई ल्याएर होइन, उनीहरूलाई यो विषयमा रिसर्च गर्न ल्याएर नयाँ चिजहरू होइन के हो त, के छ त भेरिएसन, जबकि राष्ट्र बैङ्कको रिसोर्सले सबै काम गर्न सक्दैन भने त्यो इन्स्टिट्युसनमा पढ्ने विद्यार्थीहरू उनीहरूको पनि अपलिफ्ट हुन्थ्यो अनि हामीलाई पनि नयाँ चिजहरू सजिलै प्राप्त हुन्थ्यो। यस्तो गतिविधिमा राष्ट्र बैङ्कले त्यो भूमिका खेल्नुपर्नेछ र नेपालको सरकारले पनि शिक्षालाई व्यावहारिक रूपमा प्र्याक्टिकल्ली फ्रुटफुल बनाउनलाई यो खालको त्यो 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 नेक्सस, त्यो कनेक्सन बनायो भने राष्ट्र बैङ्कले ल्याएका मौद्रिक नीतिहरूका फ्लजहरूको बारेमा पनि राष्ट्र बैङ्कलाई फिडब्याक दिने एउटा नयाँ अर्को पक्ष तय हुन्थ्यो, त्यो भएको छैन। यसले गर्दाखेरि राष्ट्र बैङ्कले आफै मौद्रिक नीति ल्याउने र पेपरमा लेखेर दुई चारवटा कुरा लिएर आउने, त्यसको इम्प्याक्टको बारेमा फेरि आफैले अध्ययन नगर्ने यो समस्या छ, जसको कारण अहिले पनि हामी यी मौद्रिक नीतिबाट त्यति धेरै उत्साही हुने अवस्था पनि छैन, त्रसित हुने अवस्था पनि छैन।
अब पहिला पहिला चाहिँ के हुन्थ्यो भनेपछि जुन धेरै खालका क्यापहरू लगाइएको हुन्थ्यो व्यक्तिगतमा संस्थागतमा, त्यो क्यापहरू हटाइदिएको भए हुन्थ्यो भन्ने खालको थियो। अब अहिले त त्यो क्यापहरू छैन, अब सबै हटाउनु पर्ने जति राष्ट्र ब्याङ्कले हटाइसक्यो। अब चाहिँ मौद्रिक नीति कस्तो आउनुपर्छ?
अब मौद्रिक नीतिले खालि के कुरामा ध्यान दिनु पर्यो भने फ्लेक्सिबिलिटी यति धेरै हुनु भएन कि तपाईँले जसले पनि पैसाको दुरुपयोग गरोस्, होइन, त्यति धेरै फ्लेक्सिबल पनि हुनु भएन। तर जहाँ समस्या छ, जेन्युनली केही विषयमा राष्ट्र ब्याङ्कले लिने पोलिसीले त्यसको इकोनोमिक्सलाई नै बुस्ट गर्छ भने ती पोलिसीमा राष्ट्र ब्याङ्कले अलिकति इज गरिदिनु पर्यो। जस्तै अहिले नेपालमा राष्ट्र ब्याङ्कले के सेक्टरमा बढी काम गर्न सक्छ भने मलाई लाग्छ यो स्मल स्केल इन्डस्ट्रीहरूमा जसरी हिजो यो साना साना लघुवित्तहरू मार्फत तपाईँको दुरुपयोग भएर 30-32% ब्याज तिर्ने परम्परा कायम भयो र त्यहाँ चाहिँ यही ब्याङ्कहरू, राष्ट्र ब्याङ्कभित्रका ब्याङ्कहरूले 30-35% सेयर आफूले होल्ड गरेर राखेर नाफा कमाउने काम गरे। त्यस्ता गतिविधिहरूलाई बिल्कुल बन्द गर्ने, प्रत्यक्ष रूपमा त्यो 6-7%मै 5%मै ती पब्लिकहरूलाई क्यास अथवा अन्य खालको फाइनेन्सियल सपोर्ट गर्ने एउटा पक्ष त्यो छ भने अर्को नेपालबाट हरेक वर्ष हरेक दिन 3 देखि 4 हजार युवाहरू विदेश गइरहेका छन्। ती युवाहरूलाई लक्षित गरेर सरकारले अथवा कुनै प्राइभेट कुनै सेक्टरले विशेष खालको 6 महिने, 4 महिने, 5 महिने उनीहरूको क्यारियर अपलिफ्टमेन्ट गर्ने कोर्सहरू ल्यायो भने त्यस्ता पक्ष, त्यस्ता काम गर्नेहरूलाई सपोर्ट गर्ने, ब्याजमा अनुदान दिने हो अथवा त्यस्ता प्रोग्रामहरूलाई सपोर्ट गर्ने हो, त्यो खालको मौद्रिक नीतिमा केही न केही राष्ट्र ब्याङ्कले आफ्नो पहल गर्न सक्छ कि। अर्को नेपालको पर्यटन सेक्टर विश्वको, अब भारत यत्रो ठुलो बजार छ, चाइना यत्रो ठुलो बजार छ, नेपालको पर्यटन सेक्टरलाई बुस्ट गर्नको लागि त्यहाँ के कति पैसा कति समयसम्म इन्जेक्ट गर्यो रियल पर्यटन व्यवसायीहरूलाई सहयोग गर्ने गर्यो भने नेपालमा नेप्सेमा लिस्टेड भएका कतिपय राम्रा इन्डस्ट्री, होटल इन्डस्ट्रीहरूलाई पनि सपोर्ट गर्न के गर्न सकिन्छ। यस्ता खालका क्षेत्रमा लगानी गर्न राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले सपोर्ट गर्नुपर्ने हुनुभयो। त्यो के गर्छ हेरौँ, अपेक्षा छ केही न केही नयाँ हुनसक्छ कि भन्ने आशा गरेँ यसपालि।
जस्तै अब पछिल्लो समय चाहिँ हाम्रोमा के पनि भनिएको छ भने हाम्रो जनसङ्ख्या पुँजी बजारमा जति छ त्यो चाहिँ धेरै छ, विदेशमा चाहिँ त्यति धेरै जनसङ्ख्या त्यसमा हुँदैन, केही पर्सेन्ट मात्रै हुने हो। यहाँ धेरै मान्छेहरू सेयर बजारमा लागे, त्यो पनि फेरि कोभिडको बेलामा अरू केही काम नभएपछि यहाँ बढेको बढै किन्यो, एक हप्तामा त डबल भइहाल्यो, बिक्री गर्यो, त्यो भएपछि मान्छेहरूको आकर्षण धेरै भयो। यो कारणले धेरै मान्छेहरूले हो हल्ला गर्ने र अनि त्यसपछि आफ्नो तरिकाले डाइभर्ट गरिदिने मान्छेहरू, केही खेलाडीहरूले चाहिँ खेल्दाखेरि पनि बजारमा अलिकति अस्थिरता भयो भन्ने खालको कुरा पनि सुनिन्छ। यसमा कतिको सत्यता छ, यसमा यहाँको धारणा चाहिँ के छ सर?
मलाई लाग्छ यो सर्वसाधारणको स्टक मार्केटप्रतिको दृष्टिकोण जहिले पनि सकारात्मक छ, होइन, किनकि 10 किता आइपिओ पर्छ, त्यसको 3-4 गुणा 5 गुणा पैसा आइरहेको हुन्छ। त्यसैको आधारमा नेपालको स्टक मार्केट भनेको यही नै हो, यसरी नै स्टक मार्केटले हामीलाई पैसा दिन्छ भनेपछि नेपालमा हामी धेरै नेपालीहरू विदेश छौँ, नेपालीहरूका परिवारहरू विदेश छौँ, उहाँबाट पैसा पठाइएको हुन्छ। त्यो पैसा चाहिँ अब अन्य क्षेत्रमा लगानी गरेर खासै त्यस्तो रिटर्न आउँदैन। सेयर चाहिँ भर है, आइपिओ चाहिँ भर भन्दाखेरि आइपिओ भर्नेहरूको सङ्ख्या धेरै भएको हो र त्यसमध्ये केही व्यक्तिहरू फेरि आइपिओमा यत्रो आएको छ भने अरू पनि केही छ कि सम्भावना भनेर केही व्यक्तिहरू ती स्टक मार्केटमा अलिकति ट्रेड पनि गर्ने, सेकेन्डरी मार्केटमा आउने पनि त्यो ट्रेन्ड अलिक बढेको, त्यो आधारमा नम्बरले त्यसै देखेको। तर नेपालको अहिलेको डेली ट्रान्जेक्सन भोल्युम हेर्नु त 4-5 अरब पनि छैन होइन। हाम्रो स्टक मार्केटको अहिले क्यापिटलाइजेसन 46-47 खरबलाई यदि यो दैनिक यो 4-5 अरबको हिसाब गर्दै जाने हो भने 5 देखि 6 वर्ष लाग्दो रहेछ यसको फुल कारोबार हुन। यही कुरा अमेरिकाको स्टक मार्केट, विश्वको जायन्ट स्टक मार्केट, त्यो त एक वर्षमा सबै कारोबार भएर सकिरहेको हुन्छ टोटल। हामी कहाँ छौँ त? त्यही भारत विश्वको त्यत्रो ठुलो इकोनोमी, त्यहाँ पनि लगभग एक वर्षमा 1.5 वर्षमा टोटल ट्रान्जेक्सन भइसकेको हुन्छ, टोटल क्यापिटलाइजेसन एकचोटि पुरै सर्कल भइसकेको हुन्छ, तर हामी कहाँ भइरहेको हुँदैन।
के कारणले नभएको होला?
किन भइरहेको छैन हो? इन रियालिटी के हो भने हाम्रो स्टक मार्केट नै रिग्ड छ। रिग्ड कसले बनायो भन्दाखेरि हिजोको सरकारमा बसेका मान्छेहरूलाई प्रभावित पारेर ती व्यवसायी जसलाई हामीले नेपालका उत्कृष्ट व्यवसायी भनेका छौँ, उहाँहरूले पोलिसी लेभलमै यस्तरी फ्रेम गरिदिनु भयो कि 10% आइपिओ ल्याएर बजारमा 90% आफ्नो कन्ट्रोलमा राखिदिइसकेपछि त्यसले के गर्यो भन्दा आम लगानीकर्तासँग स्टक नै पुगेन। किन यदि त्यो 50%, 40%, 30% आइपिओ हुन्थ्यो भने त त्यो किन त्यो सर्कुलर भइरहेको हुन्थ्यो 30-35%, अनि त्यो 3 वर्षमा भयो 2 वर्षमा भए पनि त कारोबार हुन्थ्यो। यहाँ त 80-90% दुई चारजनासँग छ होइन, अनि बाँकी 20-25% मात्रै बजारमा छ। अनि त्यो 80-90%लाई किन उनीहरूले राखिरहेछन् भन्दाखेरि त्यो 20%को सेयर मूल्य बढाएर त्यसको आधारमा त्यो 80-90% ब्याङ्कमा राखेर ब्याङ्कबाट त्यो पैसा लिन पाइन्छ होइन। अब यसरी बजार ओभर भ्यालुएसन गरेको फाइदा त्यहाँ पनि छ। यो दुवैतिरबाट फाइदा लिने पक्षले स्टक मार्केटलाई जति बेला हामी हिजो भन्थ्यौँ नि यो गलत भयो, यो ठिक भएन, यो शैलीको विरोध गरौँ, यसरी स्टक मार्केट चल्दैन भनेर भनिरहँदाखेरि हामीलाई चर्को विरोध गर्ने साथीहरूलाई त्यति बेला के पनि भनिरहेको थियो भने यस्तो खालको राजनीति टिक्दैन होइन। हिजो काङ्ग्रेस, एमाले, माओवादीले गरेको यस्तो राजनीति यिनीहरू भोलि बङ्गलादेशको तालले लखेटिनुपर्छ भन्दाखेरि हामीलाई गाली गर्थे, तर हिजो लखेटिए नि त। नेपालको स्टक मार्केट पनि त्यसरी नै रिग्ड गरिएको छ भने यो स्टक मार्केटमा प्राइस जुन ओभर भ्यालुएसन गरेको त त्यो पनि ठिक ठाउँमा आउँछ, घट्छ, ऱ्यासनलाइज भएरै छाड्छ। अब आउने इन्भेस्टरहरू स्मार्ट हुनेछन्, उनीहरूले कहिले पनि गलत ठाउँमा लगानी गर्नेवाला छैनन्। अहिलेको जेन्जी पुस्ताले त झन् कहीँ पनि गलत ठाउँमा लगानी गर्नेवालै छैन। तपाईँ जतिसुकै प्रलोभन गर्नुहोस्, अहिले त मिडिया हाउसहरूले पनि डेली म देखिरहेको छु कतिपय मिडियाहरू हाउसहरूमा रेगुलर रूपमा आर्टिकल आइरहेछ, 17% डिभिडेन्ड आउँछ, 18% डिभिडेन्ड आउँछ, यो छुट्ला है भन्ने खालको। अनि यो खालको यो हदसम्म पनि व्यवसायीहरूले, भेस्टेड ग्रुपहरूले काम गरिरहँदा पनि अहिले नेपालको आम नागरिकहरूले स्टक मार्केटप्रति राम्रोसँग ज्ञान राख्न थालिसके, डिभिडेन्डप्रति ज्ञान राख्न थाले, त्यसले रिटर्नप्रति ज्ञान राख्न थाले, मार्केटको भोलाटिलिटीप्रति अवेर भइसके। यस कारणले जसले जे भन्यो त्यो आधारमा अब मार्केट पहिलाको जस्तै त्यो कोभिडको बेलाको जस्तो केही व्यक्तिलाई मात्रै सबै कुरा थाहा थियो, धेरै व्यक्तिलाई सबै कुरा थाहा थिएन, रियालिटी थाहा थिएन। अहिले सबै कुरा थाहा भइसकेको कारणले मार्केट अब चाहिँ पहिला जस्तो रिग्ड भएर जसले जति चाह्यो त्यो त्यहाँ पुग्दैन। तर इकोनोमी बुस्ट भयो, कम्पनीको पर्फर्मेन्स राम्रो भयो, उत्पादन राम्रो भयो, व्यवसाय राम्रो भयो, डिभिडेन्ड राम्रो भयो भने स्टक मार्केट फेरि तपाईँ हामीले जति जोड जबरजस्ती गरेर यो घट्छ भने नि घट्नेवाला चाहिँ छैन। फेरि
भनेपछि त मुख्य कुरा फेरि आएर हाम्रो देशको अर्थतन्त्रमै ठोकियो। अर्थतन्त्र अहिले कमजोर छ, त्यो भएर सेयर बजार पनि निरन्तर घटिरहेको छ।
अहिले अर्थतन्त्रसँग स्टक मार्केट रिलेसन चाहिँ खासै छैन, किन ओभर प्राइस छ पहिले नै। अर्थतन्त्र कमजोर एउटा पक्ष चाहिँ हो, तर सबभन्दा खतरनाक पक्ष के भने स्टक मार्केटमा ल्याइएका स्टकहरू नै ओभर प्राइस छन्। किन ओभर प्राइस भयो भन्दा सीमित सेयर मात्रै बजारमा आएको छ, 5-10% सेयर बजारमा आएको कारणले त्यो कम्पनीको मूल्य, सेयरको मूल्य 20औं गुणा बढाएर बजारमा लिस्टेड गरिएको छ, त्यही आधारमा इन्डेक्स बनेको छ। त्यो इन्डेक्स सही इन्डेक्स होइन, त्यो इन्डेक्स सही ठाउँमा आउँदाखेरि स्टक मार्केट घटेको देखिन्छ।
अब तपाईँले भनेअनुसार स्टकको इन्डेक्स पनि सही ठाउँमा छैन, अझै यो घटेर आफ्नो वास्तविकतामा आउन अझै टाइम लाग्छ भनिराख्नु भएको छ। अब अहिलेको अवस्थामा जो सेयर बजारमा केही गरौँ, सेयर बजारमा लगानी गरेर केही हुन्छ कि भन्ने आशा गरिएको, अहिले पछिल्लो समय फेरि अरू क्षेत्रमा लगानी गर्ने ठाउँ पनि नभएको अवस्थामा सेयर बजारप्रति लगानी गरौँ कि भन्ने खालको एक जमात छ। उनीहरूका लागि अब के गर्ने त? यो समय सेयर किन्ने समय हो कि होइन? सेयरमा लगानी गर्ने उपयुक्त समय यो हो कि होइन? अझै पर्खिनुपर्छ कि के छ यहाँको सुझाव चाहिँ?
यस्तो हुन्छ, तपाईँले सेयरमा लगानी गरेर इन्डेक्समा लगानी नगर्नुहोस्। म के भन्छु भने सम्पूर्ण लगानीकर्ताहरू, तपाईँले यदि ब्याङ्कमा पैसा राख्नुहुन्छ फिक्स्ड डिपोजिटमा भने एउटा निश्चित ब्याज आउँछ नि, होइन? त्यस्तै स्टक मार्केटमा तपाईँले लगानी गर्दाखेरि त्यो कम्पनीको डिभिडेन्डको क्यापासिटी के हो, त्यसले हिस्ट्रीमा डिभिडेन्ड कति दिएको छ, रियल डिभिडेन्ड कति दिएको छ, उसको क्षमता 15% छ भने 5 वर्षदेखि डिभिडेन्ड दिँदैन, होइन? क्यापिटल गेन खान्छु भनेर सोच्नु भएको छ भने त्यो अलग कुरा हो, त्यो गेम जस्तै हुन्छ नेपालमा। तर वास्तवमै तपाईँ स्टक मार्केटमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो कम्पनीको पर्फर्मेन्स हेर्नुहोस्, त्यसले दिने रिटर्न हेर्नुहोस्, त्यो कम्पनीको नेटवर्थ पनि हेर्नुहोस् सँगसँगै। त्यो हिस्ट्रीहरू हेर्दाखेरि तपाईँले ब्याङ्कबाट पाउने ब्याज बराबर पनि कम पाउनुहुन्छ भने क्यापिटल लस हुने सम्भावना उत्तिकै छ तपाईँको। किन क्यापिटल गेन भएन भने 200 रुपियाँको स्टकलाई 600 तिर्दै हुनुहुन्छ, अनि 600 तिरेको स्टक तपाईँले डिभिडेन्ड पाउँदा 12% भनेर 200को 100को 12% 12 रुपियाँ पाउनुहुन्छ, 600को भनेको 2 रुपियाँ पनि भएन। यो कम्पेरिजन गर्नुहोस्, यो ग्राउन्ड रियालिटीमा गएर मात्रै स्टक मार्केटमा लगानी गर्नुहोस्। हाइपमा आएर हल्लाको भरमा, कसैले भनेको भरमा, म क्यापिटल गेन कमाउँछु भनेको भरमा, अनि यो गेम्बलिङ जस्तै प्र्याक्टिसले म बाहिर निस्किन्छु राम्रो कमाउँछु, यो तरिकाले स्टक मार्केटमा लगानी नगर्नुहोस्। लगानी नै गर्ने हो भने त्यसको वास्तविक त्यसको क्षमता हेर्नुहोस्, त्यो स्टक जुन सेक्टरको जुन कम्पनीको त्यो क्षमता हेर्नुहोस्, त्यसले त्यसलाई दिने डिभिडेन्ड हेर्नुहोस् र त्यसको ग्रोथ, फ्युचर ग्रोथ पनि हेर्नुहोस्। कहिलेकाहीँ डिभिडेन्ड मात्रै ठुलो कुरा नहुन सक्छ, यदि त्यो कम्पनीले फ्युचरमा राम्रो ग्रोथ गर्ने सम्भावना छ भने त्यसलाई पनि आधार गरेर निर्णय गर्नुपर्नेछ। हच्चुवाको भरमा, हल्लाको भरमा चाहिँ स्टक मार्केटमा लगानी गर्नु जहिले पनि रिस्की हुन्छ।
भनेपछि अब आज यो यति बढ्दैछ भनेर सामाजिक सञ्जालमा कसैले लेखिदिएका भरमा किनियो भने त डुबियो।
तपाईँ हल्लाको भरमा लगानी गरेपछि त्यो लगानी नै भनिँदैन नि त्यसलाई त। तपाईँले स्टक मार्केटमा पैसा कति मिहिनेत गरेर कमाउनुपर्छ, हार्ड अर्न मनी हो, तपाईँको स्वेट कति गएको हुन्छ, रगत पसिना कति गइरहेको हुन्छ, त्यस्तो पैसालाई कसैले हल्लाकै भरमा हच्चुवाकै भरमा तपाईँले लगानी गरिदिने त यो मूर्ख काम गरेपछि त अनि त्यो मूर्खताको परिणाम के हुन्छ त, होइन? हाम्रो एउटा के हो, एउटा स्टोरी जस्तै छ, एउटा राजनीति गर्ने बाउले आफ्नो छोरालाई बुवा म पनि राजनीति गर्छु, तपाईँ जस्तै नेता हुन्छु भनेर भनिरहँदाखेरि, ओहो छोरो तिमी पनि नेता नै बन, तर तिमी छतमा रहेछौ, तिमी यहाँ तल जम्प गर भनेर छतबाट तल जम्प गर्न लागेछ, म समातिहाल्छु नि, तिमी किन डराएको? अनि छोरो जम्प गरेर बाउले छोडिदिएछ कि पछारिएछ कि। नेपालको स्टक मार्केटमा पनि यस्तै यस्तै यो स्टक मार्केटमा लगानी गर्नुपर्छ, आउनुहोस्, जति लगानी गरे नि हुन्छ भन्नेहरू यस्ता खालका विज्ञहरूले जसरी बाउले समेत आफ्नो छोरालाई राजनीतिमा आउन दिँदैन भने जस्तै तपाईँलाई सहयोग गर्ने, तपाईँलाई प्रवर्धन गर्ने, तपाईँलाई पैसा कमाइदिने यी विज्ञहरूको भरोसा नगर्नु होला। त्यो राजनीतिको बाउ जस्तै छोराले पनि धोका खान्छ भने तपाईँले पनि धोका खानुहुन्छ, यो विचार गर्नु होला।
अब लामै समय भइसक्यो धितोपत्र बोर्डको अध्यक्ष खाली रहेको, यसले गर्दा चाहिँ जुन नियामक निकाय हो, यो नियामक निकायको नेतृत्व नहुँदा चाहिँ बजारमा कतिको असर पर्दो रहेछ? यहाँभन्दा पहिला पनि अझ योभन्दा लामो समयसम्म खाली चाहिँ भएको थियो।
यस्तो छ, यदि नियामकीय निकायमा व्यक्ति हुनु मात्रै ठुलो प्रधान कुरा होइन कि नियामकीय निकायमा सुशासन छैन भने जस्तोसुकै व्यक्ति राख्नुहोस् नराख्नुहोस् एउटै कुरा हो। हाम्रो नियामकीय निकायलाई अहिले रिग्ड गरिएको छ। त्यहाँ यस्ता खालका नियम विनियम निर्देशिकाहरू छन् जुन नेपालको स्टक मार्केट विरोधी छन्। ती नियमहरू, ती निर्देशिकाहरू सम्पूर्ण रूपमा खारेज गर्नुपर्नेछ। पूर्ण रूपमा नयाँ निर्देशिका चाहिएको छ, नयाँ नियम चाहिएको छ। स्टक मार्केटको एउटा छुट्टै ऐन चाहिएको छ, ओभरअल ऐन जुन चाहिँ नेसनल इकोनोमीसँग इन्टिग्रेटेड गरेको ऐन चाहिएको छ। इन्डिभिजुअल यसलाई जुन स्वायत्तता दिने मात्रै कुरा, स्वायत्तता भनेको के भन्दाखेरि राष्ट्र ब्याङ्कको पोलिसी हैन, अर्थ मन्त्रालयको पोलिसी योसँग म्याचिङ कोअर्डिनेट हुने गरेर पहिले नै त्यस्तो खालको एउटा युनिट हुनु पर्यो कि। अहिले के भइदिएको छ भने स्टक मार्केटमा सेबनलाई छुट्टै स्वायत्तता दिने, त स्वायत्तता दिएर सेबन एक्लैले देशको अर्थतन्त्र हेर्ने हो र होइन नि, यो त सरकारको पोलिसीको एउटा अङ्ग बन्नुपर्छ नि। यसरी हचुवाको भरमा जुन पुरानो शैलीले जे काम गर्न खोजेको त्यसरी होइन, संयुक्त रूपमा एउटा युनिफाइड एउटा त्यस्तो खालको नियामकीय एउटा रुल्स रेगुलेसन अहिले हामीलाई चाहिएको छ। त्यो पक्षमा सरकारले काम गरेको छ छैन अहिले देखिएको छैन, व्यवहारमा केही पनि देखिएको छैन, सरकार सुतेर बसेको जस्तै अवस्था देखिन्छ। तर केही पक्ष जुन बाह्य गतिविधि हामीले देखिरहेको छौँ सुशासनको कुरामा त्यो ठिक छ, तर वास्तवमा जहाँ गर्नुपर्ने काम हो जुन नियामकीय नियम त्यो संरचना रोबस्ट बनाउनु पर्ने काम र कानुनहरू ल्याउनु पर्ने काममा चाहिँ प्रगति छिटो भयो भने स्टक मार्केटले नयाँ दिशा लिन्छ, पुँजी बजारले पुँजी राम्रो दिन्छ। नेपालमा हेर्नुहोस् त अहिले बीसौँ खरब रुपियाँ नेपाली जनताको पैसा काम नलागेर बसिरहेको छ। त्यो पैसालाई वे आउट दिनको लागि स्टक मार्केटले एउटा फोरम दिन्थ्यो, त्यो फोरमप्रति यत्रो अविश्वास अथवा भ्रष्टहरूले फोरम क्याप्चर गरिरहेको कारणले स्टक मार्केटप्रति मानिसको निराशा बढेको छ। यो निराशालाई पनि ठिक गर्नको लागि, त्यो पैसालाई उपयोग गर्नको लागि सरकारले अलि धेरै फोकस गरेर देशको अर्थतन्त्रको ऐना स्टक मार्केटलाई अलिक धेरै टाइम दिएर अलि मिहिन रूपमा हेरेर अर्थमन्त्रीले काम नगरिरहँदा, त्यो काम गरेको नदेखिँदा हामी अलिक धेरै निराश छौँ अहिले चाहिँ।
अघि तपाईँले भन्नुभयो सेयर बजारमा लगानी गर्दाखेरि धेरै कुरा विचार पुर्याउनुहोस्, कम्पनीको पर्फर्मेन्सदेखि लिएर त्यसको लाभांश दिने क्षमता पनि हेरेर लगानी गर्नुहोस्, धेरै मेहनत गरेर कमाएको पैसा यत्तिकै कसैले सामाजिक सञ्जालमा लेखिदिएका भरमा नगर्नुहोस् भनेर तपाईँले सुझाव दिनुभयो। अब तपाईँ एउटा लगानीकर्ता सेयर बजारको विषयमा बोल्दै गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ कस्ता खालका कम्पनीहरूमा लगानी गरियो भनेपछि चाहिँ लगानी सुरक्षित हुन्छ, यस्तो यस्तो फन्डामेन्टल भएको कुरा, यो भएको कुरामा चाहिँ तपाईँहरूले लगानी गर्नुहोस्, जुन धेरै मूल्यको भए पनि तपाईँको त्यो धेरै घट्दैन भन्ने खालको कुरा केही छ?
सबभन्दा पहिला तपाईँले के हेर्नुहोस् भने तपाईँको लगानी उठ्नलाई कति वर्ष लाग्छ सामान्यतया हेर्नुहोस् र त्यो कम्पनीको विगत 4-5 वर्षको फाइनेन्सियल डेटा हेर्नुहोस् र उनीहरूको त्यो मार्केट अहिलेको विश्व बजारसँग त्यो कम्पनीले कस्तो खालको रिलेसन राख्छ त्यो हेर्नुहोस्। सबैभन्दा प्रमुख कुरा अहिलेकै बजारलाई एक वर्षको 6 महिनाको हो भने त्यो कम्पनीको प्राइस टु अर्निङ रेसियो हेर्नुहोस् होइन। यदि तपाईँले कुनै कम्पनीमा 200 रुपियाँ तिर्दै हुनुहुन्छ भने त्यो कम्पनीले 5 रुपियाँ डिभिडेन्ड दिन्छ कि दिँदैन त्यो तपाईँलाई ग्यारेन्टी छ कि छैन, के छ त्यो साँच्चै दिन्छ कि दिँदैन, उसको क्षमता छ भनेर होइन। कतिपय कम्पनीहरू के देखिन्छ भने उसको डिभिडेन्ड क्षमता राम्रो देखिन्छ तर 5-7 वर्षदेखि त डिभिडेन्डै दिएको छैन भने ती पक्षहरूलाई हेर्नुहोस्। किन त्यो त्यहाँ तपाईँले यदि त्यो पैसा बरु फिक्स्डमा राख्नुभयो भने त्यसले तपाईँलाई ब्याज दिन्छ, तर यता त तपाईँलाई क्यापिटल लस हुने रिस्क पनि उत्तिकै हुन्छ। यो भनेको तपाईँ जहिले पनि ब्याङ्कमा डिपोजिट राखे भन्दा रिस्की क्षेत्र हो। भनेपछि तपाईँले जति धेरै रिस्क बियर गर्नुहुन्छ त्यति धेरै रिवार्डको एसुरेन्स छैन भने त्यहाँ लगानी नगर्नुहोस्। यदि रिवार्डको एसुरेन्स हुनको लागि कम्पनीको वित्तीय विवरणहरू नै प्रधान कुरा हुन्। त्यसबाहेक बजारले त्यो कम्पनीलाई कसरी पर्सिभ गर्छ त्यो तपाईँले आफ्नै तरिकाले एनालाइसिस गर्नुहोस् र विभिन्न स्रोतहरू प्रयोग गरेर, साधन प्रयोग गरेर विभिन्न विषयहरूलाई अध्ययन गरेर मात्रै लगानी गर्नुहोस्। पैसा जहाँ पाए यत्तिकै लगानी नगर्नुहोस्, सजिलो छैन। पैसालाई हार्ड अर्न मनी हो यो। कि हामी के देख्छौँ भने स्टक मार्केटमा आएर कमाइसकेका अथवा स्टक मार्केटलाई नै व्यवसाय बनाइसकेका, राम्रो पैसा कमाइसकेका दुई चारजना व्यक्तिहरू, दुई चार समूहहरूले भनेकै भरमा र उनीहरूले, मैले अघि भनिसकेको छु, राजनीति गर्ने आफ्नो बाउले पनि छोरालाई छोडिदिन्छ भनेपछि तपाईँहरूको लागि उनीहरूले काम गर्छन् भन्ने कुरा विश्वासमा नरहनुहोस्। सबभन्दा ठुलो जोखिम त्यहाँ छ। त्यो जोखिमबाट तपाईँ बचेर आफ्नै तरिकाले लगानी गर्ने र सिप विकास गर्नुहोस्, ज्ञान बढाउनुहोस्, त्यही नै भन्न चाहन्छु म।
समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। नेपालको सेयर बजार, नेपालको पुँजी बजारमा अहिले भइरहेका विविध होइन सकारात्मक नकारात्मक हल्लाहरूको बीच हामी सकेसम्म सही विश्लेषण गर्ने कोसिस गरिरहेछौँ। यसमा अर्थ संसारले खेलेको भूमिका र विभिन्न मिडियाबाट आइरहेका राम्रा विचारहरू सबैलाई समर्थन गर्दै यहाँलाई पनि धन्यवाद दिन्छु। हस्, नमस्कार।